भूपेन्द्रजीको कुरामा म सहमत जनाउँदछु। र त्यसो भन्दैमा नेपालको हाम्रो जति पनि लिम्बुवानी मोर्चाहरूले, लिम्बुवानी जनताहरूले अहिले लिम्बुवानको सिमाना जुन सदियौँदेखि अथवा राज शाहवंशीय कालदेखि जुन सीमारेखा कोरिएको छ, जुन हाम्रो ऐतिहासिक आधारले पनि 9 जिल्ला भनेर चाहिँ हामीले रटानका साथ त्यसमा लागि परेको छौँ। तर अहिलेको स्थितिमा म त्यो पृथ्वीनारायण शाहले कोरेको राज्यको संरचनालाई हुबहु मेरो गोरुको 16 टाका यसमा चाहिँ 1 इन्ची पनि तलमाथि हुनु हुँदैन भनेर म यो भन्नेवाला पनि छुइनँ, किनकि सन्दर्भ बदलिएको छ। हामीले पनि आफ्नो मागको 100मा 100 नै माग राख्यौँ भने त्यसमा हाम्रो पनि केही कमी कमजोरी हुन जान्छ। त्यसैले गर्दाखेरि हामी यदि समझदारीमा हामी सबै मिल्नु पर्यो भने हामीले पनि त्यो 9 जिल्लाको 1 इन्ची पनि हट्दिनँ भनेर त्यो हठात राख्नु पनि एउटा बुद्धिमानी जस्तो मलाई लाग्दैन। त्यसैले अहिलेको नेपालको परिवर्तित सन्दर्भमा हामीले कसरी नेपालमा पछाडिएको जात जातिहरूलाई अथवा आदिवासी जनजातिहरूलाई, पछाडिएको वर्गहरूलाई कसरी चाहिँ अगाडि समेटेर जाने भन्ने कुरोमा हामी सचेत हुनुपर्छ। एउटा सत्य तरिकाले, एउटा वैज्ञानिक तरिकाले चाहिँ हामीले चाहिँ उनीहरूको उठान गरेर लानुपर्छ। त्यही अनुसारले चाहिँ राज्यको पुनर्संरचनाले पनि र सायद केही कसै सङ्घीय राज्यहरूमा कमी होला, सिमाना कसैको बढी हुनसक्छ होला। र यसमा प्रमुख कुरो एउटा सिमाना भए तापनि त्योभन्दा अझै प्रमुख कुरो अघि हाम्रो जेबीजीले पनि भन्नुभयो, हामीलाई एउटा सङ्घीयको खाका मात्रै फालिदियो राज्यले र हामीलाई केही पनि अधिकार दिएन, न राजनीतिक अधिकार दियो, न त्यहाँनिर आर्थिक अधिकार दियो, न त्यहाँको जातिहरूको पहिचानको ऊ नै हामीले महत्त्वको साथ हेरिएन भने त्यो हाम्रो मुर्दा जस्तो शरीर बोकेर हामीले लिम्बुवान लिम्बुवान भनेर आधा नेपाल पाउँदा पनि त्यसको खासै अर्थ रहँदैन। त्यसैले गर्दाखेरि पनि हामीलाई पहिलो नम्बर हामीलाई एउटा आत्मा चाहिन्छ, जीवन चाहिन्छ। शरीर प्रवाह हुनको लागि चाहिँ हाम्रो शरीरमा रक्त सञ्चार हुनुपर्छ। रगत बेगरको एउटा मुर्दामा चाहिँ हामीले नेपाल सबै लिम्बुवान भनिदियो भने र त्यहाँको सबैले त्यहाँको पछाडिकोलाई चाहिँ हामीले केही नै अर्थ नलाग्ने गरी चाहिँ बेकाममा दियो भने खासै त्यो राज्य सङ्घीय राज्यको खासै अर्थ रहँदैन। त्यसैले गर्दाखेरि अहिलेसम्म हामीले लिम्बूहरूले मात्रै नभएर नेपालको पिछडिएको जातिहरूले किन सङ्घर्ष गर्नु पर्यो, किन लड्नु पर्यो? हिजो माओवादीले 10 वर्ष जनयुद्ध लड्यो, किन लड्नु पर्यो? नेपालको पुरा पछाडिएको जातिहरू, पछाडिएको वर्गहरू, पछाडिएको लिङ्गहरू सम्पूर्णको उनीहरूको उठानको लागि एउटा समृद्ध नेपाल बनाउनको लागि हिजो त्यत्रो खुन पसिना भए, हजारौँ दसौँ हजारको चाहिँ के अरे शहीद बनाएर त्यो किसिमले आएको छ भने हामीले यो एउटा संवेदनशील समय हामी करेक्ट टाइममा हामीले पनि ती कुराहरू उपलब्धिहरू हासिल गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। त्यसैले गर्दाखेरि तर कतिपय हाम्रै लिम्बुवानका जातीय मोर्चाका साथीहरू अब भन्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो नलाग्ला, नमान्नुहोस्। र कुनै पनि कुरोको समझदारी हुनुपर्दाखेरि हामीले पनि केही अन्डरस्ट्यान्डिङमा जानुपर्छ, किनभने 9 जिल्ला लिम्बुवानमा हामी लिम्बू मात्रै छैनौँ, त्यहाँ विभिन्न जात जाति वर्गहरू बसेका छन्, उनीहरूको पनि साथ चाहिन्छ भोलि लिम्बुवान निर्माण गर्नुको लागि। हाम्रो लिम्बूहरूको मात्रै त्यो होइन। त्यसैले गर्दाखेरि पनि तपाईँ हामीले मात्रै लिम्बूले मात्रै लिम्बुवानको लागि लडेर चाहिँ म प्राप्त गर्छु भन्यो भने त्यो कतिको सान्दर्भिक हुन्छ, कतिको सम्भव हुन्छ र कतिको वैज्ञानिक हुन्छ।
त्यो डिबी फर्मेटको त्यो तारिकै
त्यसैले गर्दाखेरि पनि हामी सबै त्यहाँ लिम्बुवानमा बसोबास गर्ने हामी सम्पूर्ण नेपालीहरूले मान्य हुने खालको, उचित हुने खालको हामीले चाहिँ एउटा त्यहाँको लिम्बुवान स्वायत्तता राज्य हुनुपर्छ।
हाई क्वालिटी।
र त्यसमा सिमाना अब पुरै के अरे 9 जिल्लाको 3 जिल्लामै घटायो अथवा के अरे 9 जिल्लामा 10 जिल्ला थपिदियो भन्ने कुरो भन्दा पनि एउटा वैज्ञानिक तरिकाको सीमारेखा चाहिँ त्यहाँ राज्यको पुनर्संरचना खाका ल्याउनुपर्छ। त्यो भनेको के हो? राज्यको पुनर्संरचना किन भन्यो भन्दाखेरि पुरानो पञ्चायती शैली, शाहकालीन शैलीको राज्य संरचनालाई ध्वस्त बनाएर नयाँ कोर्नु भनेको। नयाँ कोर्दाखेरि नवै जिल्ला कोर्नु पर्थ्यो भने त पुरानै छँदै थियो, किन पुनर्संरचना गर्नु पर्थ्यो? त्यसैले गर्दाखेरि नेपालको आर्थिक, सामाजिक, भौगोलिक सम्पूर्ण कुरो चाहिँ एउटा नयाँ खाकामा जाने सन्दर्भ भएको हुनाले सायद सिमानाको सम्बन्धमा पनि थोर बहुत तलमाथि चाहिँ हुन्छ र यो चाहिँ एउटा वैज्ञानिक तरिकाले हुनुपर्छ भन्ने मेरो मान्यता हो। र यदि त्यो वैज्ञानिक तरिकाको भएन र सम्पूर्ण नै लिम्बूहरूको अधिकार र सिमाना नै कटौती गरिन्छ भने त्यसको लागि म लिम्बुवानका धेरै विद्वान साथीहरू हुनुहुन्छ, यहाँ लिम्बुवान मोर्चाका अध्यक्ष प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग अझै पनि हामी समय छ, हामी छलफल गरौँ, अन्तर्क्रिया गरौँ, बहस गरेर चाहिँ यसलाई अन्तिम के दिन सकिन्छ तपाईँ हाम्रो सरसल्लाह म त्यसको लागि म तत्पर छु र यो बारेमा म धेरै कुरो पनि नबोलौँ र यति भन्दै मेरो मन्तव्य यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद एमबी थोप्राज्यूलाई। उहाँले राज्य पुनर्संरचना आयोगले वैज्ञानिक आधारमा चाहिँ राज्य निर्माण गर्नुपर्छ अथवा प्रस्तुत गर्नुपर्छ र अन्य समस्याहरूमा हामी लिम्बुवान सम्बद्ध पार्टीका प्रतिनिधिहरू बसेर सरसल्लाह अन्तर्क्रियाहरू गर्न सकिन्छ भविष्यमा पनि भनेर आफ्नो विचार राखेर गइसक्नु भएको छ। र म आजको अन्तर्क्रिया कार्यक्रममा आफ्नो विचार संक्षेपमा राखिदिन हुनका लागि लिम्बुवान मुक्ति मोर्चा हङकङका अध्यक्ष प्रकाश यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो स्वर अलिकति प्रब्लम छ, त्यसले गर्दाखेरि म धेरै बोल्न सक्दिनँ। यस कार्यक्रम अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, लिम्बुवानवादी विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, बुद्धिजीवी, साहित्यकार, साथै अन्य स्वतन्त्र बुद्धिजीवीहरू र अन्य धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अन्य महानुभावहरू, मलाई त्यति बोल्न आउँदैन। म जति पनि अलिअलि थोरै लिम्बुवानको बारेमा थोरै जानकारी बेला बेला म रचनाहरू लेख्छु, त्यो मार्फत मेरो विचारहरू यहाँहरूले बुझिरहनु भएको छ। विदितै भएको कुरा हो, अहिले ज्यादै विवादित विषय भनेको सङ्घीय संरचनाको हो। शासकीय स्वरूप, शक्तिको बाँडफाँडदेखि लिएर सङ्घीय संरचनाको नाम, सिमाना कसरी निर्धारण गर्ने, त्यसको आधारहरू के के हुने भन्ने विषयमा निकै विवाद चर्किएको छ। आयोगले दुई खालको प्रतिवेदन तयार पारेर अगाडि ल्याएको छ। त्यसमा यही कुराहरू नै विवाद भएको जस्तो मलाई लागेको छ। यसमा नेपाली काङ्ग्रेसले छ प्रदेश, बढीमा 6 प्रदेश हुने भनेको छ। एमाले भर्खरै 8 र 12 को आफ्नो अवधारणा अघि विकल्पको रूपमा अगाडि ल्याएको छ। यी सबै अवधारणामा, यी सबै खाकाहरूमा लिम्बुवानको तथ्य पहिचान छैन। मेरो चाहिँ बुझाइमा त्यो छ। कुनै पनि नेपालका राजनीतिक पार्टीका खाकाहरू हामीले हेऱ्यौँ, पटक पटक आएका छ, थरी थरीका आएका छन्। अहिलेसम्म कुनै पनि तथ्य पहिचान चाहिँ मैले देखिनँ। लिम्बुवानको विषयमा यहाँ धेरै कुराहरू आए, मित्रहरू साथीहरूले बुझिरहनु भएको छ, तर तथ्य कुरा जानकारी छैन रहेछ भन्ने कुरो मलाई लागिरहेछ। हुन त हिजो मलाई पनि थिएन, तर लिम्बुवानको इतिहास खोज्दै जाने क्रममा मैले केही तथ्य प्रमाणहरू फेला पारेको छु, त्यो बिस्तारै सार्वजनिक हुने नै छ। लिम्बुवान यो हिजो पृथ्वीनारायण शाहले एकीकृत गर्दाखेरि मात्रै बनेको लिम्बुवान होइन, त्योभन्दा अगाडि पनि थियो भन्ने त सबैलाई थाहा छ। तर लिम्बुवानको तथ्य इतिहास धेरै पुरानो छ, त्यो बारेमा भन्नु पर्यो भने हामीलाई दिनभर लाग्छ, त्यो विषयमा धेरै छलफल गरौँला। अहिले त्यो सबै कुराहरू यहाँ सम्भव छैन। एनिवे, हामीले भन्नु खोजेको राज्यको संरचना गर्दाखेरि पहिचान, तथ्य पहिचानलाई आधार लिनुपर्छ भनेको, सामर्थ्यलाई होइन। लिम्बुवानलाई पहिचान चाहिएको, विकास सामर्थ्यका कुराहरू त्यस पछाडि आउने कुराहरू। हामीलाई पहिले पनि सामर्थ्य हामीले चाहिन्छ भनेर लिम्बुवान मुक्ति मोर्चा आजभन्दा 2043 सालतिर हो गठन भएको। त्यति बेला गठन हुँदाखेरि हामीले पहिचानलाई मुख्य विषय बनाएर यो गठन भएको हो। त्यसले गर्दाखेरि यो 6 प्रदेशको खाकामा, लिम्बुवान पुरै छैन, लिम्बुवानको तथ्य पहिचान छँदै छैन। अर्को 11 प्रदेशको खाकामा लिम्बुवानको पहिचानलाई अपाङ्ग बनाइएको छ। उसले लिम्बुवानको सुदूर पूर्वी 5वटा जिल्लालाई, करिब 5वटा जिल्लालाई लिम्बुवान सम्बोधन गरेर लिम्बुवानको तथ्य पहिचानलाई पुरै बिर्सिदिएको छ। मेरो बुझाइ, म एकछिन पछाडि भन्छु लिम्बुवानको सिमाना कति हो भनेर, त्यो विषयमा पनि म कुरा गर्छु एकछिन पछाडि। त्यस कारणले यो दुईटै प्रतिवेदनहरू हाम्रो लागि अमान्य भएका छन्, हामी मान्दैनौँ यो कुराहरू। अब यहाँ साथीहरूले अघि कुरा उठाउनु भयो, सामर्थ्यको कुरा गर्नुभयो, वैज्ञानिकको कुरा, केलाई कस्तो के कुरालाई चाहिँ वैज्ञानिक भन्ने हो? पहिचान, तथ्य पहिचान, तथ्य पहिचान, तथ्य इतिहासलाई पनि वैज्ञानिकताको नामले इतिहासै नभन्ने। हिजो पृथ्वीनारायण शाहले 1831मा नेपाल क्रिएट गरेको हो, नेपाल स्थापना गरेको, त्यो 1831 आजको 5000 वर्ष पछाडि 1831 भन्ने कि नभन्ने? नेपाल नाम त्यस पछाडि उहाँले नेपाल भनेर घोषणा गर्नुभयो, नेपाल भनेर चाहिँ एउटा राज्यको, सिङ्गो राज्यको नामाकरण गरिदिनु भयो। त्यसलाई आजभन्दा 5-6 हजार वर्ष पछाडि हामी नेपाल भन्छौँ कि भन्दैनौँ? यो एउटा प्रश्न हो साथीहरूलाई। वैज्ञानिकताको नाममा हाम्रो लिम्बुवानको नामै मेटाउने, लिम्बुवानको सिमानै मेटाउने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, कस्तो वैज्ञानिक? वैज्ञानिक भनेको विज्ञानले त, वैज्ञानिकहरूले त अझै इतिहासहरू उत्खनन गर्ने कार्यहरू गरिरहेछ, सत्य तथ्यहरू खोजिरहने कार्य गरिरहेछ। कस्तो खालको वैज्ञानिकले पहिचान मेटाउने? त्यसले गर्दाखेरि लिम्बुवानको सवालमा चाहिँ साथीहरूले यो वैज्ञानिक मैले बुझ्न सकिनँ होइन, तपाईँहरूको त्यो विकासको कुराहरूमा हुनसक्छ, विज्ञानको कुराहरू, नयाँ नयाँ चाहिँ अनुसन्धानको कुराहरूमा तपाईँहरूले विज्ञानको कुराहरू युज गर्न सक्नुहुन्छ, तर पहिचान मेटाउने खालको विज्ञान वैज्ञानिक कहीँ पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले भन्नु खोजेको लिम्बुवान प्राप्तिको लागि मुख्य आधार भनेको हामीले तथ्य पहिचानलाई लिएका छौँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो यो निकै भ्रम रहेछ भन्ने मैले महसुस गरिरहेको छु। त्यसो हुनाले हेर्नुहोस्, लिम्बुवान हामीले महत्त्वपूर्ण, हामीले बुझ्नै पर्ने एउटा पक्ष चाहिँ के हो भन्दाखेरि, अब लिम्बुवान वास्तवमा कति थियो, कति हो रहेछ, यसको सीमाहरू के रहेछ, यो कसरी क्रिएट भएछ, कसले गरेछ, कति सालमा भएछ, यस्ता कुराहरू धेरै छन्। यो पक्का तथ्य प्रमाण हामीसँग छ, हामी त्यो हावामा बोलेको होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, लिम्बुवान तपाईँहरूले हामीले त्यो बुझिरहेको, हामीले भनिरहेको हिजो अरुण सप्तकोशी पूर्वको 9 जिल्ला नै ऐतिहासिक लिम्बुवान हो, यो होइन हजुर, त्यो त्यति मात्रै होइन। हेर्नुहोस्, लिम्बुवान नेपाल अन्तर्गत 27 जिल्ला छ, 27 जिल्ला। अब त्यो कहाँ हो, कसरी हो, एउटा पहिचानको कुरामा म बोल्दैछु, एउटा तथ्य इतिहासको कुरामा बोल्दैछु, म हुनैपर्छ भनेर भन्नु खोजेको चाहिँ होइन। तर इतिहासलाई त हो भन्नु पर्यो नि। अब इतिहास छ, हामी नै होइन भन्छौँ भने हामी कस्तो लिम्बुवानवादी? म प्रश्न गर्छु तपाईँहरूलाई, हामी कस्तो लिम्बुवानवादी, हामी कस्तो लिम्बुवानवादी नेता? हामी लिम्बुवानवादी नेता भन्नेहरू नै लिम्बुवान चिन्दैनौँ बुझ्दैनौँ भने हामी कस्तो खालको नेता? त्यसले गर्दा हेर्नुहोस्, त्यो सिमानाको बारेमा म भनिहालौँ। सक्वालुङ हिमाल, सक्वालुङ नाङलुङ, यो पुर्खाहरूले सक्वालुङ नाङलुङ भन्दैछन्। त्यो सुनकोशी नदीको शिर, त्यहाँ जुन हिमाल छ त्यसको नाम सक्वालुङ नाङलुङ, सक्वालुङ हिमाल भन्दो रहेछ। त्यस पछाडि काठमाडौँ उपत्यका, त्यहाँ काठमाडौँ उपत्यका पश्चिमपट्टि एउटा साङदोलुङ पहाड छ। त्यो काठमाडौँ उपत्यकादेखि पूर्व हुँदै बागमती नदीदेखि पूर्वका सम्पूर्ण भूभाग, हिमाल पहाड तराई सम्पूर्ण भूभाग, त्यहाँभित्रका जुन 27 जिल्ला पाइन्छ त्यो लिम्बुवान हो, नेपालभित्र मात्रै। अझै त्योभन्दा ठुलो छ, नेपाल बाहिर पनि छ। भारतमा 16 जिल्ला छ, बङ्गलादेशमा 14 जिल्ला छ लिम्बुवानको भूभाग। तर त्यो सबै हुनुपर्छ भनेको होइन, तर तथ्य इतिहास त हो नि, त्यो त हो भन्नु पऱ्यो नि। हामी इतिहास लेख्छौँ त त्यो तथ्य इतिहास त लेख्नै पर्ने हुन्छ। त्यस अर्थमा यो भूभागहरू हामीले यो कुराहरू जानकारीमा आएको छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि हेर्नुहोस्, कमसेकम हामीले लिम्बुवानको तथ्य पहिचानको बारेमा बोलौँ, लिम्बुवानको तथ्य पहिचानको बारेमा आवाज उठाउँ। यो अहिले जुन अरूले पार्टीले भनेको कुराहरू नै सही हो भनेर हामी त, म चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ म मान्दिनँ हेर्नुहोस्। हो, तर पहिचान त हामीले आफ्नो पहिचान त यो हो भनेर चिन्नु पऱ्यो नि। त्यसले गर्दाखेरि हेर्नुहोस् है, कुरा धेरै छ है। एनिवे जे होस्, लिम्बुवान हामीले दाबी गर्दाखेरि अहिले एउटा विकल्पको रूपमा म के भन्न सम्म सक्छु भने अरुण सप्तकोशी पूर्वको 9वटा जिल्लालाई तत्कालको लागि लिने, कम्तीमा त्योभन्दा थोरै भयो भने हामी चाहिँ मान्दैनौँ। हेर्नुहोस्, हाम्रो तर्फ, मेरो तर्फबाट, मेरो मोर्चाको तर्फबाट त्यो सहमति हुँदैन हेर्नुहोस् है। त्यसले गर्दा कम्तीमा 9 जिल्ला प्राप्ति गरेर स्वीकार गरेर बाँकी अन्य लिम्बुवानको भूभागहरू पनि हामीले दाबी गर्ने कार्यलाई जारी राख्नुपर्छ भनेर म यहाँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु। यहाँहरूको आफ्नो विचार होला, आफ्नो पार्टीको सिद्धान्तको कुराहरू अलग होला, तर म विचार सिद्धान्तभन्दा पनि अहिले मुख्य हाम्रो मुद्दा भनेको पहिचान हो। हेर्नुहोस्, त्यसले पहिचानलाई चाहिँ हामीले छोड्यौँ भने हामी लिम्बुवानवादी होइनौँ, लिम्बुवान घाती भनेर हाम्रो इतिहास भोलि कोरिनेछ। म तपाईँहरूलाई यो भन्न चाहन्छु। हामी साँच्चीकै लिम्बुवानवादी तथ्य पहिचानवादी हौँ भने लिम्बुवानको सत्य कुरा गर्नुहोस्, लिम्बुवानको तथ्य इतिहासको बारेमा कुरा गर्नुहोस्। यो कुनै अब नयाँ संरचना, नयाँ विचार, नयाँ भन्दैमा चाहिँ लिम्बुवानको भूभाग टुक्राउन पाइँदैन। हेर्नुहोस्, तपाईँहरूले लिम्बुवानको तराईको कुराहरू ल्याउनु भएन, खालि धनकुटाको एउटा कुरा ल्याउनु भयो। त्यो धनकुटा त त्यसै पनि लिम्बुवान त हो नि, कसैले लाँदैमा लगिहाल्ने कुरा पनि होइन। तराईमा अहिले कोच र मधेसको कुराहरू आइरहेछ है, तर यो पहिचान नेपालको मौलिक पहिचानहरू होइन, यो भारतको पहिचान हो, यो तपाईँहरूलाई थाहा भइसकेको हुनुपर्छ। तर पनि आज हामी किन कोच मधेस भनेर समर्थन गरिरहेका छौँ? हाम्रै मित्र साथीहरूले कोचहरू माओवादीबाट चाहिँ प्रस्तावित कोच राज्य हो, त्यो कुचबिहार आसाम कामरूपमा छ, त्यसको इतिहास, त्यहाँको त्यो पहिचान त त्यहाँ छ नि। लिम्बुवानको भूमिमा, लिम्बुवानको ऐतिहासिक भूमिमा यी राज्यहरू स्वीकार हुने छैन मित्रहरू। मधेस पनि भारतको पहिचान हो। अहिले त्यो मधेस र कोच त्यसरी चाहिँ हाम्रो लिम्बुवानको ऐतिहासिक भूमिमा जबरजस्त लाद्ने काम भइरहेछ। यदि योलाई जबरजस्ती गरिन्छ भने हामीले त्यसको विरुद्धमा प्रतिकार गर्न पनि तयार रहनुपर्ने हुन्छ। हामी चुनौती दिन्छौँ, हामी सयौँ हजारौँ शहीद बन्न सक्छौँ, तर हाम्रो तथ्य पहिचान गुमाउन कहिले पनि सक्दैनौँ। यो कुरामा साथीहरूको के छ है? म चाहिँ यो किसिमले चाहिँ मेरो चाहिँ अवधारणा धारणा मेरो यहाँहरूलाई दिन्छु है। र एउटा प्रश्न हामीमा अगाडि आउँछ, भोलि हामीले तथ्य पहिचानको आधारमा लिम्बुवान प्राप्त भएन भने हामी के गर्छौँ? के छ यहाँहरूको योजना, यहाँहरूको तयारी के छ? यदि तथ्य पहिचानको आधार कम्तीमा 9 जिल्ला हुनुपर्छ भनिरहेछौँ नि होइन, त्योभन्दा तलको त हामीले हाम्रो तर्फबाट, हाम्रो मोर्चाको तर्फबाट चाहिँ स्वीकार नहुने भनिरहेका छौँ हामीले। अब तपाईँहरू के भन्छ, 3 जिल्ला, 4 जिल्ला, 5 जिल्ला पनि लिने बस्ने भने त्यो तपाईँहरूको अलग कुरा हेर्नुहोस्, तर नमान्ने कुरा हाम्रो अलग कुरा हुनसक्छ। तर तथ्य पहिचानको आधारमा हामी कुरा गर्छौँ भने हेर्नुहोस्, ऐतिहासिक नभन्नुहोस्, त्यसलाई ऐतिहासिक हुँदैन त्यो। तपाईँहरू ऐतिहासिकता भन्नु पाउनुहुने छैन। ऐतिहासिकता भन्नुहुन्छ भने पुरै तथ्य पहिचानको कुरा गर्नुहोस्। त्यसले गर्दा 9 जिल्ला कम्तीमा पनि 9 जिल्ला भएन भने हाम्रो तयारी के हुन्छ, यो एउटा प्रश्न। त्यसले गर्दाखेरि त्यो विरोधका कार्यक्रम गर्ने कुराहरू भन्ने कुरा छ, तत्कालै एउटा ज्ञापन पत्र दिन सकिन्छ होला सम्बन्धित निकायहरूमा, होइन? तर त्योभन्दा पनि महत्त्वपूर्ण हामीले एउटा विकल्प चाहिँ के राख्नु पर्यो भने कम्तीमा 9 जिल्लालाई लिने, त्यस पछाडि बाँकी अन्य भूभागहरू पनि दाबी हाम्रो आन्दोलन प्राप्तिको लागि हाम्रो आन्दोलन जारी राख्नुपर्छ भन्ने कुरामा मेरो सुझाव छ। यही हो मेरो पार्टीको पनि मेरो व्यक्तिगत धारणा पनि यही रहेको छ। धेरै कुरा नबोलौँ है, यति भन्दा मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकाश यक्ष्युज्यूलाई। उहाँले पहिचानको आधारमा लिम्बुवान राज्य हुनुपर्छ र भविष्यमा पनि आन्दोलन गर्दै अघि बढ्नुपर्छ भन्ने एउटा सुझाव पनि दिएर जानुभएको छ। र हङकङमा स्थापित लिम्बुवान लिम्बू सम्बद्ध पार्टीहरूमा सबैभन्दा जेठो पार्टी पनि लिम्बुवान मुक्ति मोर्चा हङकङ सबभन्दा पहिला स्थापना भएको पनि यहाँहरूलाई जानकारी नै हुनुपर्दछ जस्तो लागेको छ। र हाम्रो साँच्ची नै समयको अभाव भएको कारणले अन्य प्रतिनिधिहरूज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई छोटोभन्दा छोटो केवल 5 मिनट मात्रै आफ्नो यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो विचार राखिदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ, किनकि हामीसँग समय छैन। र यसै क्रममा लिरामोका उपाध्यक्ष हस्त मास्टरजीलाई पनि आजको अन्तर्क्रिया कार्यक्रममा छोटो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस राज्य पुनर्संरचना आयोगबाट लिम्बुवान राज्य प्रस्तावित लिम्बुवानको सीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका याक्थुम चुङलुङका अध्यक्षज्यू, साथै पार्टीहरूबाट प्रतिनिधित्व गरेर पाल्नुभएका पार्टीका पदाधिकारीज्यूहरू, साथै पत्रकारज्यूहरू, साथै लिम्बुवान बुद्धिजीवीज्यूहरू र उपस्थित लिम्बुवान सहयोद्धा सहकर्मी मित्रज्यूहरू, मेरो लिम्बुवान राष्ट्रिय मोर्चाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र हाम्रो देशको लागि र हाम्रो जनताको हक अधिकार प्राप्तिको लागि जति पनि आफ्नो जीवन बलिदान दिनुभएका हाम्रा ती शहीदहरू, ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज किराँत याक्थुम चुङलुङले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम राखेको छ। यसप्रति हामीले उहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई आभार प्रकट दिनुपर्छ। किनभने सीमा सम्बन्धी यहाँहरूलाई सबैलाई नै थाहै छ, सीमा भनेको देश जब युद्ध हुन्छ, देशमा जब देश देशभित्र सङ्घर्ष हुन्छ, युद्ध हुन्छ, युद्ध मार्फत देश टुक्रिन्छ, देशको भूगोल बिग्रिन्छ, देशको सिमाना बिग्रिन्छ र देशको नयाँ सिमाना पनि कायम हुन्छ। र यही सिमाना अन्तर्गत हाम्रो लिम्बुवानले हिजोको इतिहासमा कैयौँ युद्धहरूमा होमेर कैयौँ शत्रुहरूसँग सामना गरेर आफ्नो सिमानालाई कायम गर्दै आएका छन्। र नेपाल हिजो नेपाललाई निर्माण गर्ने प्रक्रियामा पनि धेरै ठुलो युद्धहरू भएको छ। नेपालले धेरै ठुलो युद्धहरूको सामना गर्नु परेको छ। जस्तै तिब्बत नेपाल युद्ध, पछि गएर चाइना युद्धमा परिणत भयो। चाइना नेपाल युद्धमा पनि बेत्रावती सन्धि भयो, तर खासै चाइना र नेपालको युद्धमा हाम्रो देश बिग्रेन, हाम्रो सिमाना पनि टुक्रेन। तर जब अङ्ग्रेज र नेपालको युद्ध भयो, अङ्ग्रेज र नेपालको युद्धमा हाम्रो धेरै भूभागहरू टुक्रियो, हाम्रो धेरै सिमानाहरू टुक्रियो। र अङ्ग्रेजको आक्रमणकालमा पनि हाम्रो देशमा 5वटा ठाउँबाट आक्रमण गरिएको थियो। लिम्बुवान पूर्वमा मोरङबाट आक्रमण गरिएको थियो, त्यसरी नै वीरगञ्जबाट आक्रमण गरेको थियो, त्यसरी नै बुटवलबाट आक्रमण गरेको थियो, त्यसरी नै सतजल र नालापानी किल्लाबाट आक्रमण गरेको थियो। र हाम्रो लिम्बुवानले 1831 सालपछि जब नेपालसँग सम्झौता गर्यो, त्यस पछाडिको नेपालको आन्दोलन र अङ्ग्रेज आन्दोलनमा लिम्बुवानले सशक्त ढङ्गले सहभागी लिएको थियो। र हाम्रो पूर्वको मोरङको किल्ला राई र लिम्बूबाट मिलाइएको जुन एउटा सैनिक मोर्चाले सम्हालेको थियो र पूर्णतः वीरगञ्ज, बुटवल र तिनठाउँबाट नेपालले युद्ध जितेको थियो, जसले गर्दाखेरि हाम्रो नेपालको सिमाना आजसम्म कायम भएको छ। र त्यस पछाडि त्यस समयमा पनि अङ्ग्रेज जस्तो एउटा साम्राज्यवादको आक्रमणकालमा पनि हाम्रो लिम्बुवानले सिमानालाई बचाएको थियो। हाम्रो पुर्खाहरूले रगत बलिदान दिएर पनि आफ्नो सिमाना बचाएको थियो। र म यहाँ भन्न चाहन्छु, हाम्रो लिम्बुवानको सिमाना कहिले पनि टुक्रिँदैन। हाम्रो इतिहास, हाम्रो अस्तित्व कहिले पनि मेटिँदैन। हामीले कसैले पनि दमन गर्न सक्दैन। र म संसारमा कसैको बन्दुकले, कसैको सैनिक दबावले हाम्रो लिम्बुवानलाई दमन गर्न सक्दैन। र हामीले हाम्रो इतिहासको लागि, हाम्रो हिजोको हाम्रो पुर्खाले गरेको युद्धलाई हामीले अध्ययन गर्नुपर्छ। र हामीले यो सिमाना, अहिलेको 9 जिल्ला सिमाना भनेको हिजोदेखि कायम भएको सिमाना हो। र म के भन्न चाहन्छु भने अहिलेको राज्य सत्ताले लिम्बुवानलाई धेरै धेरै समयदेखि दमन गर्दै आएको छ। लिम्बुवानसँग धेरै पीडाहरू छ, धेरै उत्पीडनहरू छ, धेरै कानुनी वेदनाहरू छ र लिम्बुवानले धेरै तापनि गरेको छ। लिम्बुवानले 2007 सालको राणा शासन, 104 वर्षको राणा शासनकालको सामना गरेको छ। 2004 सालको आन्दोलनमा, 2007 सालको आन्दोलनमा लिम्बुवानले सशक्त भूमिका निभाएको छ। तपाईँको ज्ञानबहादुर याक्थुम्बाको जनमिलिसिया कमान्डर भएको थियो। उहाँको कमान्डिङमा पनि त्यतिखेर पनि लिम्बुवान दिन्छु भनेर बीपी कोइरालाले वचनबद्धता गरेको थियो र लिम्बुवानले आन्दोलनमा सहभागी भएको थियो। त्यसरी नै पञ्चायती व्यवस्थालाई फ्याँक्नको लागि पनि 2046 सालमा जुन आन्दोलन भयो त्यतिखेर पनि धोका भएको छ लिम्बुवानलाई। र अहिलेको 2062-63 सालको जुन जनआन्दोलनमा पनि लिम्बुवान प्राप्त हुन्छ, हामी सङ्घीय राज्य दिन्छौँ भनेर जुन जनआन्दोलनमा म्यान्डेट पठाइएको थियो, म्यान्डेट बाँडिएको थियो, त्यो म्यान्डेट अब कहिले पनि छोड्ने छैन लिम्बुवानले। त्यो म्यान्डेट पुरा गर्नुपर्नेछ राज्य सत्ताले। र यदि जनताको साँचो हक अधिकार यदि देशमा प्राप्त हुन्छ, यदि आन्दोलनले ल्याएको जुन परिवर्तनहरू यदि इस्टाब्लिस गर्न चाहन्छ भने पक्का जनताको हक अधिकारलाई सुनिश्चित गरिनुपर्छ। किनभने हाम्रो नेपालमा कैयौँपटक आन्दोलन भएको छ, जुन आन्दोलन एउटा शान्तिको लागि हो र आफ्नो हक अधिकारको लागि हो, आफ्नो पहिचानको लागि हो। किनभने तपाईँ हामीले अब बुझ्नुपर्छ कि अब सबैले बुझिसकेको छ कि एउटा पाकिस्तान जस्तोमा 4वटा प्रान्त छ, जस्तै भारत जस्तोमा 2 दर्जनभन्दा बेसी प्रान्तहरू छन्। त्यसरी नै चाइनामा हामी बसिरहेछौँ,